हुनुहुन्छ अहिले आएको हाम्रो अनिलजी।
मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। त्यो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरे, मसँग बच्चा कहाँ छ, मलाई प्रश्न।
आफ्नो त्यो 9 महिनालाई फेरि मैले आफ्नो दिमागमा ल्याउनु छैन मलाई। मेरो त हजमा हुन्छ, अहिले जे छ अहिले आएर पहिले हजमा हुन्थ्यो, अरू को छ र मेरो?
सुन्नलाई रेडी भएर बस। नयाँ इन्टरभ्यू यस्तो धमाका आउँछस् कि तैँले सोचेको पनि हुँदैन। जे भोगेको छु त्यो आउँछ, जति लुकाए नि केही हुनेवाला छैन। जे मेरो यथार्थ छ त्यो जीवन आउँछ, बुझे? सुन्ने र अनि इन्टरभ्यू देख्ने क्षमता चाहिँ बुझेर राख।
म त एक्लो छु नि यार, त्यो नाममा यति सम्पत्ति भनेर दिने कोही छैन मलाई, मैले आफै गरी खानुपर्छ जिन्दगीमा।
एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छ।
तेरो बाबाको नाममा यति थियो, यस्तो हुन्छ नि त, छैन मेरो त्यस्तो केही।
कानुन छैन, समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो।
बाबाको पनि थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन, उहाँले बेची खानुभयो।
तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको?
कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो।
कहाँ बेचे, कसलाई बेचे, के कति कारणले के के जग्गा बेचेर खायो त्यो पनि प्रश्न हो। बिहे गर्नु तिम्रो दुश्मन को छ र मैले को मान्छेसँग गएँ?
गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस्, हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ।
अर्काको फ्यामिलीको उसको हातमा लागेर मेरा विरुद्ध जाँदैछौ।
मलाई त इफेक्ट पर्नु भएन नि त, मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएर मलाई इफेक्ट पर्नु भएन।
एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा।
नक्कली हाँसो नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु। ब्रेन वास कसरी गरिन्छ त्यो सबै कुराहरू मैले देखाएको छु।
किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी 9 9 क्लाससँग बुलेट चढ्ने होइस्, तिम्रो मामाले राख्यो भने तिम्रो आमाले राख्यो।
अब त्यो 14 वर्षको उमेरको बच्चालाई यतादेखि अर्को कुरा र उतादेखि अर्को कुरा सिकायो भने नि बिचमा परेपछि न यता न उताको हुन्छ क्या।
तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त।
त्यो उमेरदेखि मैले भोग्दै आइरहेको छु म अहिलेसम्म।
मेरो आजका दिनमा यस्तो नगर भन्नु पाउने के छ र? के चाहिँ गल्ती गरेँ? सधैँभरि म र मात्रै भनाइ पाने घरभित्र।
अब त राम्रो होला भन्छु, अब त सबै कुरा ठिक होला भन्छु, भइरहेको होला झन् झन् बिग्रिँदै जान्छ।
रुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा।
मान्छेसँग हाँस्दै बोल्दै खाँदैमा चाहिँ मानिसको चरित्र हत्या पनि गर्नु हुँदैन। बिहा गरिन् भने गरिन्, छुटो भने छुटो, त त्यो उनीहरूको मामलाको कुरा हो नि त।
यो नानु सिंह त भडुवाई रहेछ, भडुवाई। त्यो भाँचिएको दाँत देखाएर हाँस्दाखेरि त कति नसुहाएको हो। त्यो हाँसो पनि मान्छेको मनबाट हाँसेको छुट्टै हुन्छ, अरूलाई जलाउँछु भनेर हाँसेको छुट्टै हुन्छ के। त्यो जलन त अरूमा होइन, तपाईँमै देखिएको छ क्या। ओ my God.
एउटी आमाले नि दुनियाँले जे ब्लेम लाए पनि सहन सक्छ, तर आफ्नो बच्चाले आफूलाई नराम्रो शब्द प्रयोग गरेर बोल्छ भने, नराम्रो दृष्टिकोणले हेरेर बोल्छ भने, त यो होस् भनेर ब्याड शब्द युज गर्छ भने त्यो आमाले सहनै सक्दिनँ क्या। जन्म दिने आमा भन्दा बनावटी आमाले घर घेरेको रहेछ, अनि किन चाहियो त जन्म दिने आमा? पाउन त सानैदेखि आफ्नो बच्चालाई टाँसेर राख्नु पर्यो नि, माया पाउन त आफ्नो बच्चासँग सँगै हुनु पर्यो नि। अरे बुढो मरेको बेला त्यही छोराले पछि बढेर पढेर ठुलो भएर मलाई हेर्ला कि भनेर त्यही दुःख गर्नको लागि त्यो आफ्नो मुटुको टुक्रालाई आफ्नो माइतीमा आमालाई हेर्नु है भनेर राखेर चाहिँ विदेश गएर पैसा दाम कमाएर आफ्नो भाइलाई पनि पढाएर आफ्नो छोरालाई पनि राम्रो चलेको ठुलो बोर्डिङ स्कुलमा पढाएर गरेको। ऊ अहिले त बच्चालाई च्यापेर छातीमा टाँसेर बसेको भएदेखि चाहिँ उसले त्यत्रो स्कुलमा पढ्न पाउँथ्यो, उसको भाइहरूले पढ्न पाउँथे। जता ढल्की उतै मल्की, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। जब कमाउँथे त्यो घरलाई पैसाको आवश्यक थियो, त्यो छोरी पनि राम्री भई, त्यो आमा पनि राम्री भई। जब सबै आवश्यकता पुरा भयो त्यो छोरीले भन्दा अर्कोले बेसी कमाउन थाल्यो, यतातिर लर्लक्कै हुँदो रहेछन् माइतीहरू पनि। यसरी सम्झाएर बुझाएर दुई पक्षलाई सँगै राखेर तिमीले पनि यसो गर्नु हुँदैन, जे भए पनि आमा भनेको आमा हो, दुनियाँलाई हँसाउनु हुँदैन बाबु भनेर चाहिँ आफूलाई सम्झाउने, उतातिर आफ्नो छोरीलाई सम्झाएर चाहिँ मिलाएर राख्नु पर्दैन के? अब त्यो यतातिर राम्रो भयो, आफूलाई राम्रो छँदैछ, आफ्नो छोरालाई राम्रो छँदैछ, आफूलाई पनि बुढेसकाललाई राम्रो छँदैछ भनेर त्यो छोरीलाई चाहिँ मर्न दिने। अब त्यो छोरीले के विदेशमा चाहिँ बोटामा यति फल्या हुन्छ, झमझम टिप्ने हो र दुःख र पसिना बगाएको हुन्छ त्यत्रो घाममा, कसैले पनि फ्रीमा पैसा दिएको हुँदैन। उसलाई चाहिँ के आफ्नो दुध चुसेको चुस्दै गरेको बच्चालाई चाहिँ छोडेर जान रहर छ होला? कुन चाहिँ आमालाई रहर हुन्छ? रहर हुन्थ्यो भने नि उहिले पहिला गइसक्थ्यौँ क्या। दुईजना लोग्ने मान्छे यसो ठ्यास्सै यी मेरी आमाका बुढाहरू भएर दुईजना लोग्ने मान्छे यसो उभिएको फोटो देखाइदियो, उभिने बित्तिकै उभिएर फोटो खिच्ने बित्तिकै ती सबै लोग्ने हुन्छन्। उनले भनेछ त परमर पुऱ्याएर लिएर आइज, म त्यसैसँग मिलाएर बस्छु भनेर भनेको छ त। गरेको हुन्थ्यो भनेदेखि त्यसैसम्म बोल्न सक्थ्यो? नचाहिँदो कुरा यार। मान्छेहरूको कमेन्ट देखेर ए बाबु तिम्रो आमा, हामी पनि तिम्रो आमा जस्तै हुन् भन्दै घरमा भेट्न जाँदो रहेछन्। राम राम राम, म त छक्क परेँ। जन्म दिने आमा त आमा आफ्नो होइन, ती अर्काका दिने आमा आफ्ना हुन्छन्।
एकानीभरिको यत्रो यो के ल्याएर दियो भन्दैमा, अर्कोले गिफ्ट ल्याएर दियो भन्दैमा, अर्कोले के ल्याएर दियो भने त्यतै रमझममा नै आँखाको तिरमिरी खोइकेको झ्वाइँ भन्ने सुनेको थिएँ, त्यस्तै हो। त्यस्तो रमझममा चाहिँ तिमीहरू बिर्स्यौ आफ्नो जन्मदिने आमालाई, स्वर्ग के हो नर्क के हो बुझ्यौ, बिर्स्यौ। यो जुन पैसाको चकाचौँधमा यो राजमहलमा बसेर चाहिँ तिमीहरूले जुन आमालाई बिर्सिरहेका छौ नि, जुन दिन आँखाबाट निन्द्रा हटेर छर्लङ्ग हुन्छ नि, त्यो दिन तिमीहरूले के गुमाइरहेका छौ अनि थाहा हुन्छ क्या। जिउँदो हुँदाखेरि सङ्घर्ष गरेर मलाई माया गर, मलाई यसो गर, मलाई उसो गर भन्दा तिमीहरू वास्ता गरेका छैनौ नि। 5 वर्ष अगाडिसम्म चाहिँ त्यही आमा विश्व सुन्दरी पनि त्यही आमा भई, आमाकी आमा पनि त्यही नै भई, आमाकी महा आमा पनि तिनै आमा भइन्। जब 5 वर्षदेखि यतापट्टि जब चकाचौँध पैसा एकदम छ्यापछ्याप्ती छापिन लाग्यो नि, अरूले दिएर छापिन लाग्यो नि, दुईजना बसेर कमाएर हो, त्यसपछि चाहिँ त्यो आमा, अब हामीलाई किन आमा चाहियो, हामी त एकदम आफ्नो घरमा आफ्नो महलमा चाहिँ एकदम आजादको जिन्दगी बिताउँछौँ, लग्जरी जिन्दगी बिताउँछौँ भनेर तिमीहरूले त्यो आमा हुँदा आँखाको कसिङ्गर हुन्थ्यो होला, तिमीहरूलाई डिस्टर्ब हुन्थ्यो होला, त्यही भएर आमालाई अलिक पछि पर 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 सार्यो। घरमा आएकी बुहारीले पनि नि मिलाउने कोसिस गर्नुपर्छ क्या, छुटाउने होइन। जे भए पनि आमा आमा हो, आमालाई सम्हालेर राख्यौँ भनेदेखि हामीले सबैले माया गर्छन्। आज तिमीहरूलाई 2 करोड नेपालीले माया गर्छन् भनेदेखि 3 करोड 3.5 करोडले पनि तिमीहरूलाई फेरि माया गर्थे क्या। आमालाई अपनाउँदाखेरि केही पनि होइन। कुन्तीले जन्मिने बित्तिकै त बच्चालाई चाहिँ बगाएकी थिइन् क्या, बगाएकी थिइन्। पछि भेट भएर चिन्दाखेरि पनि उनले कहिले आफ्नो आमालाई कहिले पनि नराम्रो र अपमानपूर्ण शब्दहरू बोलेनन् क्या। आमा भनेको त्यस्तो हो। कति कुरा गल्ती गर्छिन् होला आमाले, तर बच्चाहरूले पनि माफ दिनुपर्छ। बच्चाले गरेको 100वटा गल्ती माफ हुन्छ भनेदेखि आमाले गरेको एउटा दुईवटा गल्ती माफ हुँदैन। त्यही पनि अर्को लोग्ने लिएर बसेको त रहेन रहेछन्, अर्को बच्चा पारेर त बसेको रहन्छन्। जे पनि बोलिदिने, जे पनि गरिदिने, आमाको चरित्र हत्या गर्ने, आमालाई नाना थरी भन्ने, आमाका 10वटा पोइ बनाउने, आमालाई कुनै पनि घरबेटीले राख्नु न, काठमाडौँका कुनै पनि घरबेटीले राख्नु नहुने खालको बेइज्जती गर्ने, अनि आफ्नो घर पनि आफ्नो घरमा पनि बस्नु नदिने, के गर्न खोजेको? आमा मरोस्, झुन्डेर मरोस्, आमा चाहिँ मरोस् भन्न खोजेको? मर्दी कोहीले आर्मीमा जागिर खाएकी रहेछन्, ढुङ्गाकै छाती हुन्छ, दरी हुन्छन्, तिमीहरूसँग लडेर पनि खान्छन् तिनीलाई याद गरेर। फेरि हामी सबै आमाहरू उसैको सपोर्टमा लागेको छैन नि। जब ठेस लाग्छ अनि झसङ्ग भएर बिउजिन्छ, ऐया हुन्छ त्यतिखेर क्या, बुझ्यो नि? 2 दिनको चाका चौधमा भुल्ने कोसिस नगर, आफ्नो गल्तीलाई स्वीकार र आफ्नो जिन्दगी खुसी भएर आफ्नो परिवार मिलेर बस न। हामी कति खुसी हुन्छौँ त्यसो गर्दाखेरि। भाइ तिमी त एकदम बुद्धि भएको जस्तो लाग्थ्यो, के भएको तिमी? कसको माया जालमा कसले मोहनी लाएर एकोहोरो बनाइरहेछ तिमीलाई भन त? तिमी त हाम्रो मनमा बस्न सफल भयो त। तिमीले आफ्नो मम्मीलाई मनमा करोडौँ जनतालाई मनमा राखेको छौ भने आफ्नो मम्मीलाई मनमा राख्न सक्दैनौ?
मान्छेले भन्छन् पाप धुरीबाट कराउँछ भने जो आयुषले आफ्नी आमाको फोटो अगाडि राख्दै मेरो ईश्वर मेरो भगवान कमाएर सबै गरेको छ, मामालाई पनि पढाएको, आमालाई पनि हेरेको छ, मावलको आमालाई पनि मलाई पनि भनेको भिडियो पनि मैले हेरेको छु। तर आज एलिजेसँग बिहे गरेकै कारण नानुलाई उसले यति नराम्रो शब्दहरू, यति नराम्रो नजर प्रयोग गरेको छ कि उसलाई चरित्रहीनसम्म बनाइदिएको छ।
आमा त खोजेर किन्न पनि पाइँदैन, त्यो कारणले गर्दा बाहिर बाल तिर्दिन्छु बस्नु भन्यो भने चाहिँ उनले पनि स्वीकार्नुपर्छ क्या। म छोराकै घरमा बस्छु भन्न मिलेन, किनभने त्यो भोलि झगडा हुने देखेर नै आयुषले बाहिर बस्नु बाल तिर्दिन्छु भने होला नि। अनि अर्को कुरा आमाको त्यो चरित्र हत्या गर्नु भएन। अनि अरू मानिसले पनि त्यो फोटो जोडेर को को कोसँग किन फोटो जोडेर चाहिँ के अधिकार मानिसहरू।
नानुले स्पष्ट रूपमा खुलेर भनेकी छिन् कि म एकल महिला हो, मैले कोहीसँग विवाह गरेको छुइनँ, यो सबै भ्रमात्मक चिज हो भनेर भन्दा भन्दै पनि आयुषले पटक पटक अर्को अर्को बिहा गरेको, अर्कोसँग बालबच्चा छ, मसँग होइन भन्ने खालको कुराहरू गरेको छ। हुन त आमाले 10वटा बिहे गरे पनि आमाले जन्माएको सम्बन्ध कहिले पनि टुट, 10 वर्ष कोखमा राखेको, प्रश्रय व्यथा सहेर जन्माएको, हुर्काएको, बढाएको उसले पो देखेन, तर ऊ नानुमा एकदमै यो क्लियर रूपमा देखिएको छ। आज एलिजे जवान जुन प्रकारले चाहिँ विवादमा तानिएकी छिन्, हुन सक्छ भगवान रूपी दर्शकहरूको आँसु लागेको हुन सक्छ। कसैलाई पनि झट्ट विश्वास गरिहाल्ने हाम्रो नेपाली समाज, आयुषले चाहिँ उसँग विवाह पनि गरेको छ, नागरिकता पनि बनाएको छ र बिहा दर्ता पनि गरेको छ। एलिजेले जुन आएर आयुषसँग बस्दैमा जुन खालको व्यवहार आज गर्यौ र पैसाको लागि उसका माइतीले माइतीको भाइलाई पढाएको कुरा आयुषको मुखबाटै गरेको छ। पढाइ लेखाइ गरेकी आफ्नो सम्पूर्ण आम्दानी त्यत्रो वर्ष सशस्त्र प्रहरीमा जागिर खाएर त्यसपछिबाट दुबई गएर त्यत्रो कमाएको सम्पूर्ण आम्दानी तिमीहरूमा, विशेष गरेर आयुश र मामलको आमा, नानुको आमा, नानुको भाइ लगायत माइतीमा खर्च गरेको परिणाम आज नानुलाई तिरस्कार गरेर एक्लो पारिएपछि उनी रुँदै मिडियामा आउन, सामाजिक सञ्जालमा आउन बाध्य भइन्। र त्यति मात्र नभएर उनीहरूले चरित्र नै हत्या गर्ने खालको प्रयास गरिसकेपछि उनीहरूले मुद्दा समेत हालेकी छिन् गाली गलोजको। गाली गलोजको मात्र मुद्दा होइन, यो विषयमा त मानहानिको मुद्दा लाग्नुपर्छ भन्न चाहन्छु आयुशलाई।
सामाजिक सञ्जालमा मान्छेले एक कुरो एउटा महिलालाई त्यति साह्रो चरित्र हत्या नै गर्नु हुँदैन र आमाले त्यो मुद्दा हाल्नु चाहिँ म गलतै भन्छु है। छोरालाई मुद्दा हाल्नु हुँदैन थियो, त्यति परिपक्व हुने उमेर छैन अहिले होइन। बाउको माया पाएन, आमाको पनि माया त्यसरी गुमाउनु हुँदैन। मिल्नु विकल्प अरू केही देख्दिनँ।
आमा आमा नै हो, आमाको सम्मान नगर्ने पात्रलाई कुपुत्र भनिने। आमा कुमाता कहिले हुन्नन्, तर सन्तान कुपुत्र हुन्छ। यो चाहिँ शास्त्रले पनि भन्छ है।
चाहिँ अहिले पनि नानु सिंह ठकुरीसँग नै हो, उहाँको हिम्मतलाई चाहिँ दाग दिन्छु। यसरी एउटा सेलिब्रिटी छोरालाई केस हाल्नु भनेको चाहिँ उहाँ कुन हदसम्म चाहिँ हर्ट भएर त अब त्यो गर्यो होला, कदम उठायो होला। र नानु सिंह ठकुरी एक्लै होइन, उहाँ जस्तो धेरै आमा, धेरै पेरेन्ट्सहरू होला जसले इच्छा गरिरहेको होला कि त्यो छोरासँग बस्न पाए हुन्थ्यो, त्यसको घरमा हामीलाई पनि बोलाए हुन्थ्यो भनेर। तर कोही पेरेन्ट्सहरू गाउँमा छन्, कोही काठमाडौँमा छन्, कोही छोराछोरीहरू विदेशमा छन् र आमा बाउहरू यतिकै आफ्नै हिसाबले गरिरहेको छन्। कोहीले कहिलेकाहीँ भिजिट गर्छन् होला, कोही बोल्दा पनि नबोल्ने होला होइन। त्यो अनुसारको पेरेन्ट्सहरू आफ्नो छोरासँग बस्न पाए हुन्थ्यो भन्नेहरू त धेरै नै छ।
अब नानुको गल्ती के पनि छैन। नानुलाई गल्ती देखाउने मान्छे मूर्ख हो। म भयो नि मूर्ख, हजुर भयो नि मूर्ख, अर्को भयो नि मूर्ख। नानुको गल्ती केही छैन, केही रत्तीभर नानु ठकुरीको गल्ती छैन। तर नानु ठकुरी स्वस्तिकाको मम्मीले र स्वस्तिकाको बाउले 6 वर्षको बच्चालाई छोडेर स्वस्तिकाको मम्मी लोग्नेले कुट्यो पिट्यो गाली गर्यो भनेर छोडेर अर्कोसँग बिहे गरेर बच्चा पाएर रमाएर बस्ने। स्वस्तिकाको जङ्गलमा लगाएर पनौतीको जङ्गलमा लिएर गएर बाटोमा तिमी यहीँ बसिराख छोरी, म तिमीलाई चाउचाउ किनेर लिएर आउँछु भनेर छोडेर आफ्नो घरमा गएर घर गृहस्थी गरेर अर्को स्वास्नी लिएर आएर रमाएर अर्को बच्चा जन्माएर बस्ने। त्यस्ता हुन्छन् बाउ, त्यस्ता हुन्छन् आमा। नानु ठकुरीले त त्यो गरिनन् नि। 6 दिनको बच्चा आयुश ठकुरी जन्मिएको 6 दिनमा लोग्ने गुमाउन पर्दाखेरि पनि उहाँले त कुरेरै बस्नुभयो त। आजको दिनसम्म त्यही छोरो भनेर मेरो कर्मले हारेर लग्यो, मेरो लोग्नेलाई दैवले खोसेर लग्यो, मेरो कर्मै यस्तै रहेछ, बाउको बदलामा छोरो छ त मेरो समाउने हाँगो नभए नि टेक्ने खुड्किलो छ भनेर बडा नानु ठकुरीले कति दुःख सङ्कष्ट गरेर अब माइतीमा गएर अब घरले पनि कुट्ने पिट्ने चुट्ने गरेर निकालेछन्। त्यही आयुशलाई पनि घरमा जान दिएनछन्, नानु ठकुरीलाई पनि घरमा जान दिएनछन्। लोग्ने त उनले गुमाइन् गुमाइन्, उनको कर्मले घच्याड्यो घच्याड्यो। माइतमा गएर बालखा बालखै रहेछ भाइहरू, आमासित रोएर कराएर अब म के गरौँ भनेर सल्लाह बल्लाह गरेर आमालाई त्यो छोरो जिम्मा लाएर त्यही बुढोको नाममा त्यही हैसियतमा प्रहरी सशस्त्रमा जागिर खाएर पैसा कमाएर आमालाई पल पल पैसा पठाएर त्यो बच्चाको लागि पालन पोषण गरेर नानु ठकुरीले गएर त्यसरी पैसा कमाएर दुःख गरेर त्यो प्रहरीमा जागिर खाएर तलब तनखा लिएर नलिएको भए के गरी हुर्काउने त आयुशलाई, के गरी पढाउने त आयुशलाई? उनले दुःख अनि पैसा पनि चाहियो, छोरो हुर्काउन नि पर्यो, बढाउन नि पर्यो, पढाउन नि पर्यो। अनि आमालाई त्यो छोरो जिम्मा लाएर उनले बाहिर जागिर खाएर पैसा कमाएर आमालाई पठाएर भाइ पढाएर छोरा पढाएर सङ्घर्ष काटेको छोरीलाई आज माइतीले पनि नहेर्ने, त्यो भाइले पनि नहेर्ने। त्यो माइतको आमा भाइ एकता हुने, छोरो एकता। अनि उसलाई चाहिँ गल्लीमा भन्क्या झिँगा झाइँ गर्दै कानिएको छ, रोएको छ, सोसल मिडियामा आएको छ। सोसल मिडियामा मान्छेलाई ठुलो चोट ठुलो मर्का नपरिकन सोसल मिडियामा कोही पनि जाँदैन। तिमी पनि एकदम बुझ है, गहिरेर बुझ। आयुशको मामा नानु ठकुरीको भाइले पनि बुझ्नुहोस्, एकदम बुझ्नुहोस्, माइती हो, यत्रो विधि नगर्नुहोस् दिदीलाई। नानु ठकुरीको मम्मीले आमाले पनि त्यसो नगर्नुहोस्, त्यसो नभन्नुहोस्, को को जस्तो नगर्नुहोस्। तपाईँले 10 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएर आधी गु आधी मुत खाएर हुर्काएर आए दुध नआए रगत खुवाउनु भयो होला र हुर्काउनु भयो होला नानु ठकुरीलाई। आज त्यो नानु ठकुरीको आँखामा आँसु देख्दाखेरि हामीलाई कत्रो पीडा भइरहेछ, तपाईँलाई पीडा भएको छैन? छोरीको विषयमा कुनै कहीँ केही लागेको छैन। आयुश, तिम्रो अझै पनि एकदम समय छ, एकदम आमा हो, यत्रो विधि चाहिँ नगर। तिमीलाई रोडमा छोडेर त्यो स्वस्तिकालाई जस्तो जङ्गलमा छोडेर तिम्रो आमाले गएको होइन है बाबु। स्वस्तिकाको आमाले कसरी छोडेर गयो, स्वस्तिकाको बाउले कसरी छोडेर, त्यसो गरेको छैन है। तिमीलाई त पालन पोषण गरेर पढाएर हुर्काएर जागिर खाएर त्यो जागिर सिद्धेपछि पनि दुबईमा गएर अर्काको घरमा भाँडा माझेर पसिनाको धारा बगाएर अर्काको दास बुनेर पनि पैसा कमाएर ल्याएर तिमीलाई लगानी गरेछ बाबु। एकदम मम्मीलाई बोलाऊ, एकै ठाउँ राख।
आयुषको मम्मीलाई चाहिँ आयुषले नि बाहिरै बस्नु म भाडा तिर्दिन्छु भन्यो भने चाहिँ त्यो स्वीकार्नुपर्छ है आयुषको मम्मीले नि, किनभने अब त्यो बुहारीसँग खासै मिल्दैन होला होइन, मिल्ने जस्तो देखेन होला आयुषले होइन, किनभने आयुष पनि अब सानैदेखि आमासँग बसेको हुर्केको होइन रहेछ, हजुरआमासँग रहेछ होइन। अनि खासै उसलाई आमाको त्यति मतलब नलाग्ने रहेछ, तर आमा हो, चरित्र हत्या गर्नु हुँदैन, आमालाई अप्नाउनु पर्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, अप्नाउनु पर्छ भनेर घरमै झैझगडा श्रीमतीसँग हुने गरेर राख्नु पनि भएन। बरु बाहिर बाल तिर्दिने, रेखदेख गर्ने, दुःख सुख हेर्ने आफ्नो आमा हो नि त, जन्म दिने आमा कहाँ पाइन्छ, किन्न पाइन्छ त? सम्पत्ति कमाएर भोलि आमा तलमाथि भएको दिनमा त आमा भन्ने मात्रै शब्द हुन्छ कि होइन। उनी जतिवटा सँगै जाउन् उनको अधिकारको कुरा हो नि होइन।